आयो, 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 आयो। के आयो? आयो, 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 आयो। कता आयो? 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 कता आयो?
हेलो, हजुर, ढोक्क हुनुहोस्, तपाईँको काम पक्का हुन्छ। किनभने म भैरव सिंह राठौर हो मेरो नाम। तपाईँको काममा कुनै शङ्का नगर्नुहोस्। मेरो मन्त्रीसम्म पावर छ, काम जसरी पनि गराउँछु। तर के के लिनुपर्छ, के काम मिलाउनुपर्छ त्यो तपाईँले जान्ने कुरा हो। तपाईँको कामलाई ढुक्क हुनुहोस्, कुनै शङ्का नगर्नुहोस्। त्यो छिटोभन्दा छिटो ल्याएर आउनुहोस्, तपाईँको काम बन्यो भनेर जान्नुहोस्। किनभने भैरव सिंहसँग मान्छे नजिक भयो भने काम नहुने भन्ने शङ्का छैन। काम गरे बापत रकम दह्रो चाहिन्छ भन्ने कुरो राम्ररी बुझ्नु छ नि। रकममा कमजोरी भयो भने तपाईँ काम हुन लाग्छ, काम रोकिनेछ। तपाईँ ढुक्क हुनुहोस्, दह्रो रकम लिएर आउनुहोस्, तपाईँ काम हुन्छ।
कता आयो? कता आयो? कता आयो?
एकछिन है, एकछिन मैले फोन राखेँ, उताबाट के दौडिरहनु भएको साथीहरू के भइरहेको म बुझ्छु, त्यही भएर एकछिन फोन राखेँ, पछि कुरा गरेँ मलाई, अहिले राखेँ।
आयो, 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 आयो। के आयो? के आयो? के आयो? के आयो?
के आयो? कहाँबाट आयो? के आयो?
कोरोना भाइरस आयो। कोरोना भाइरस। कोरोना।
के भन्छन् यिनीहरूले? के करेला करेला भन्छन् यिनीहरूले?
यहाँहरूले कुरा नबुझेर करेला भाइरस भन्ने दगुर्नु रहेछ।
हजुर।
यो करेला भाइरस भन्ने यसरी दगुर्ने होइन।
हजुर।
यो चिनबाट सुरु भएको कोरोना भाइरस भन्ने एउटा रोग हो।
हजुर।
त्यो नेपालमा पनि अलिअलि देखिन थाल्यो भनेर धेरै प्रचार भइरहेछ।
हजुर।
नेपालका हामी धेरै दौडेर धेरै डराएर यसरी भाग्ने रोग होइन, यसरी भाग्नु पर्दैन।
हजुर। हजुर।
यसलाई कोरोना भाइरस चिनबाट आएको, नेपालमा व्यापक पनि भएको छैन।
हजुर।
हेर्नुहोस् माया बैगुनी जेठुवा, यो करेला भाइरस होइन। यसलाई दगुडिहाल्ने, दगुडेर हुने कि सन्चो भइहाल्ने त्यस्तो होइन। सरुवा त भाइरस, सरुवा रोग हो। यो चिनमा सुरु भएको कोरोना भाइरस भन्ने हो। यसबाट बच्नुपर्छ। मासु अन्डा अलि पकाएर खाने गर्नुहोस्, बाहिरबाट आएको मान्छेको हात मिलाउने नगर्नुहोस्, होइन? मुख हिँड्ने बेला मास्क लगाएर मुख छोपेर हिँड्ने गर्नुहोस्। यसरी आफू सुरक्षित हुन सकिन्छ। भागेर दगुडेर सुरक्षित हुने होइन। साबुन पानीले हात सधैँ सफा गर्नुहोस्, आफू सफा रहनुहोस्। यसरी अरूबाट जहाँ मन लाग्यो जे मन लाग्यो खाने नगर्नुहोस्। यसरी त्यो रोग सर्दैन। त्यसले यो चाहिँ चिनबाट आएको कोरोना भाइरस हो भन्ने बुझ्नु होला। अब यस्तै नदगर्नुहोस्, अरूलाई पनि गाउँले छरछिमेकीलाई भन्नु होला।
हजुर। हजुर।
आफू चाहिँ कसरी जोगिने भन्ने कुरो बुझिसक्नुभयो।
हजुर।
यही अनुसार सन्देश अन्त पनि दिनु होला।
हजुर, यही अनुसारले भन्ने।
अब दगुडेर सन्चो हुन्न।
होइन, म त कसरत गरेको हो के, कसरत गरेको।
उहाँ त दगुडेको होइन रे, कसरत गरेको रे।
म त जेठा बा हो, म त दम पनि भएको दाम पनि भएको मान्छे पो हो त के र।
हेर्नु त, हेर्नु उहाँले बुझ्नुभयो।
कस्तो कुरो नबुझेको।
अब तपाईँले पनि
हामी यस्ता रोगसित डराउनु के, हामी त कसरत गरेर हिँडेको के।
बुढा होइन त लोटी लोटी पछाडि पछाडि धुलामा लड्दै पड्दै दगुडेको थियो, के आयो के आयो के आयो भन्दै। अहिले कुरो सबै थाहा पाएपछि बल्ल डरा छैन भन्ने।
राठौर साहब, म डरले भागे होइन के, म त कसरत गरेको के। माया बैगिनी नभई नहुने भागेर पो म त के हो त यो भनेर दुगुरेको।
सुन्नुहोस्, म भैरव सिंह राठौर हो, मेरो मन्त्रीसम्म पावर छ। म चाहन्छु नि नसम्झिनु होला, म मन्त्रीसँग पावर भएको भैरव सिंह राठौर मेरो नाम हो, बुझ्नुभयो? यसरी जनता नबुझिकन दगुर्दो रहेछ। त्यहाँ जनताले बुझाउनु पर्ने दायित्व नगरपालिकाको। जनता सचेत अझै छैन। यसलाई चेतना अथवा जानकारी गराउने उद्देश्यले कार्यक्रम राख्न पर्यो, जनतालाई जानकारीहरू गराउनु पर्यो, टोल टोलमा वडा वडामा कार्यक्रम लानु पर्यो। यसको बारेमा मेयर साहबले के सोच्नु भएको छ, के कार्यक्रम गर्न खोज्नु भएको छ, जनताहरूलाई कसरी बुझाउन खोज्नु भएको छ यो बारेमा?
खास गरेर म एउटा कार्यक्रम थियो फ्रेस हाउसको उद्घाटन, त्यसमा जाँदै थिएँ। त्यो बगाल दगुरिया देखेर के आयो के आयो भनेर, को आयो के आयो भन्दै दगुरिया देखेर म पनि के हो त भनेर बाहिर निस्क्याँ। कुरो यस्तो रहेछ।
मेयर साहब, उद्घाटन गर्न जाने त भन्नु फेरि हाउसको यो रोग कोरोना भाइरस सरेकै मासुबाट हो।
हजुर। हजुर।
त्यहाँ कुन किसिमले उद्घाटन गर्नुहुन्छ, कसरी त्यहाँ जनतालाई भाषण गर्नेलाई के बोल्नुहुन्छ, योजना कसरी मिलाउनुहुन्छ, मासुबाटै सर्ने रोग भएको हुनाले विशेष हिसाबले उद्घाटन गर्नु होला। त्यहाँ उद्घाटन गर्ने बेला भोलि मासुबाट फेरि रोग चाहिँ नसरोस्, त्यही अनुसार चाहिँ मिलाउनु होला भन्ने मेरो अनुरोध हो।
हुन्छ। हुन्छ, म अब फ्रेस हाउसको उद्घाटनमा त जान्छु र फ्रेस मासु कसरी त स्वच्छ मासु बेचिन्छ त्यसरी बेच्ने गर। अनि एकदम यही मासुबाट जनतालाई रोग सार्ने कार्यक्रम नहोस्। अनि म नगरपालिकाको बैठक बसालेर सचेतना।
कार्यक्रम म राख्छु।
जाने कोसँग भन्ने हुन्छ कि फेरि? हामी राजेश दाइसँग जानु पर्यो कि। ल जाउँ त फेरि।
ल जाउँ त, वैसोको घरमा गएर यसो गरौँ न त।
ठिक हो नि होइन?
हेलो हजुर मेयर साहब, हजुर हजुर हजुर, कहाँ हुनुहुन्छ? ए हस् मेयर साहब, ल ल म आइहालेँ, ल हस् हस् हस्।
हजुरको कुरा गर्दा गर्दै भेट भयो त।
ओ ल ल ल ल ल, ओ भाइहरू के छ हालखबर?
ठिक छ ठिक छ ठिक छ ठिक छ।
ओ कहिले आउनु भएको तपाईँ चाइनादेखि?
के छ हालखबर?
होला हिजो कब नि?
ए
अरू त सब ठिक छ नि?
एकदम फाइन
होइन, आजको दिन त यत्तिकै गयो यार। अब कहाँ जाने प्लान बनाएको भाइ तिमीले?
त्यही त, आज जानु पर्ने हो
जानु पर्यो नि त।
ल ल, आज उसो भए आज हरिलट्ठा दाइकोमा जाने ल।
ए
भेटघाट हुन्छ सबैजना, अब कोही कहाँडा आएको, कोही मलेसिया, कोही साउदी, कोही चाइना।
धेरै वर्षमा भेट।
के हो?
ओ
आराम छ र सोडा?
आराम छ।
ल ठिक छ, ल बस न केटाहरू, बस बस।
ल
ल बस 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 भाइहरू।
ल ल ल ल ल ल।
अनि के छ आज पुरा टोली, के छ विशेष आज?
आज त केही छैन, केटाहरू ठ्याक्कै बाटोमा भेट भयो होइन, अनि फेरि यसो दाइसँग आज गफगाफ गरौँ, के छ कि दाइसँग विशेष प्रोग्राम, आज दाइसँग रमाइलो गरौँ भनेर आएको है हामी त। ल ल होइन होइन केटा,
आज
हो दाइ हो।
ल आज चाहिँ रमाइलो गर्नुपर्छ है।
आज दाइसित ल फुल्ली।
र आज तेरो कार्यक्रम केही छ कि छैन?
कार्यक्रम त मेयर साहबले अहिले फोन गरिसक्नु भयो।
हो र?
अँ
आज छोड्दै यार, म बिरामी भयो भन्दै मेयर सोझा छ नि, यताउति ट्याक्टिङ मिलाइहाल्नु त पार्टी।
छोडिदिनु ल भने। ल ल ल, हे मेयर सेयर गली मान्छे, त्यो बुढाले के के उद्घाटन गर्छ म जान्न।
आज
ल आज केटाहरूसित रमाइलो हुन्छ। ल
बाउले सुन्छन् कि भित्र, उहाँ बिहानभरि कराएर यहाँ भित्र बस्नु नहुँदैन, यहाँ ढोका लाएर अब आउने किच किच हुन्छ।
ए ल ल केटा केटा
मेरो कुरा मान्दैन बुढाले, बिहा त गर बिहा त गर भन्छन् यार। अब मेरो के पार्ने हो, खानु दिनु पऱ्यो, कपडा किनिदिनु पऱ्यो, लिपस्टिक किनिदिनु पऱ्यो, पाउडर किनिदिनु पऱ्यो। बाउले आफै बिहा गर्न कस्या छन्, फेरि खालि दम पनि भएको दाम पनि भएको भन्छ नि यार। अब बाउको कमाइमा त म बिहा गर्ने त भएन नि यार, भोलि के हो कि नि।
भएन भएन।
त्यही भएर चाहिँ कुरा आज बस यहाँ एउटा प्लान बनाऊँ। हजुर। आज के छ भन्दाखेरि अब मेरो जन्मदिन मना मन र गर्न मेरो अस्ति भर्खर जन्मदिन गयो, के गर्नु पर्छ राजेश? तेरो जन्मदिन गराउँ, जन्मदिन गराएर के गरौँ भन्दाखेरि केटा उता सुनाऊ है।
हजुर सुनाऊ सुनाऊ ल
के गरौँ मन पर तेरो जन्मदिनमा भनौँ, अनि सबैलाई निम्ता भनौँ कि मेयरलाई पनि बोलाउँ न, के मेयरलाई पनि भनौँ, त्यहाँदेखि माया भइगयो नभई नभई बटालाई पनि भनौँ,
आज रमाइलो गरौँ ल।
बुवालाई पनि भन्नुपर्छ।
भनौँ। र के गर्नु पर मासु खसीको अलिअलि कुखुराको लिन 1000 रुपियाँ जसले दिन्छ त्यसलाई खसीको मासु खाऊ खाऊ भनौँ।
ओ सोही दाइ सोही दाइ। ल है केटा, आज सोही रमाइलो, आज मेयरहरूलाई झार्न पर्छ है केटा, बर्थडे छ भनेर ठुल्ठुला मेयर साहबहरूलाई बोलाउने, त्यसपछि पैसा झार्छन्।
हजुर हजुर 1000 रुपियाँ। हजुर हजुर सुन्न सुन्न सुन्न, 1000 रुपियाँ जसले दिन्छ त्यसलाई खसीको मासु र चाहिँ त्यही सुरुमै त्यही व्यवस्था मिलाउने कि गेटमा बस्ने, जसले 1000 रुपियाँ दिन्छ त्यसलाई खसीको मासु र अनि खानेपिने व्यवस्था त्यो पनि बनाउँला।
अँ दाइ ल भन्नु भन्नु। अँ अँ त्यो पनि मिलाउने।
अनि 500 दिनलाई ब्रोइलरको मासु, अब 150 200 दिनेलाई चाहिँ त्यही भुजा चिउरा दिने भनेर त्यही त्यति मिलाउनु पऱ्यो।
अँ 10,000 भयो चटक्क साँझ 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 चक्क चुच्चा मिलाउनुहुन्छ भोलि त्यसपछि।
पैसा 10,000 भयो भने त किनभने भइहाल्छ नि साँझ। त्यही गर।
ल ल
बरु त्यसमा चाहिँ के गर्नु पर्यो, बरु काजीलाई निम्ताउन बोलाउँछ।
भान्जा जानुहुन्छ?
काजी छैन अहिले, काजी छैन अहिले गाउँमा, कता गहन होइन।
ए अँ जान परेन परेन।
अब हाम्रा मेयर मेयर साहबलाई मैले भन्छु भैरव सिंह छन् कि नै कुन्नी,
अँ अँ भैरव सिंह त अहिले हुनुहुन्न, भैरव सिंह त अँ भैरव सिंह भाइ जानुभयो।
ए कता गहन कुन्नी होइन, यिनीहरूलाई अनि माया बहिनीलाई यिनीहरूलाई भनेर ट्याक्टर पारेर अनि यहीँ बर्थडे मनाउनु पऱ्यो, यता पैसा ट्याक्टर बाटा पऱ्यो है।
ल ल ल ल ल ए केटा आइडिया
निम्ता भन्ने केटा ऊ चाहिँ राजेश आफैले भन्छ है, आफ्नो बर्थडे पनि
ठिक छ ल,
हामी चाहिँ यता जाऊँ।
ल दाइ
ल। ओ जेठा बुवा, ओ जेठा बुवा,
ओइ के छ बाबु?
ठिक छ।
कता आयो त?
आज यसो जेठा बुवालाई मेरो आज बर्थडे थियो, अब सानसानो जे होस् रमाइलो, मेयर साहब सबै आउँदै हुनुहुन्छ, आज विशेष सम्झिम तपाईँहरूलाई भनेर निम्ता भन्न आएको थिएँ। हेर्नु।
म त दम पनि भएको दाम पनि भएको।
हजुर जेठा बुवा।
त्यो हरिलाठक जाला त के र?
होइन, हरिलठक दाइलाई मैले छुट्टा भनेको, तपाईँ जसरी भयो नि अब मेयर साहब तपाईँ ठुल्ठुला पनि हुनुहुन्छ, त्यही भएर तपाईँहरू अलिकति वरिष्ठ व्यक्तिहरूलाई मैले चाहिँ बोलाएको, जसरी भयो नि है आउनु होला साँझ है, सबले मेरो बर्थडे आफ्नै बर्थडे।
ल ल ल ल ल ल ल बाबु ल ल ल ल ल बाबु ल ल।
ल ल ल हुन्छ बुवा, ल ल। ओ माया बैगुनी बुवा, ओ माया बैगुनी बुवा,
ए बाबु अहिले ढोका खोलेछ, मैले त यहाँ गरह हेरिदिन लाग्छु।
ओ माया बैगुनी बुवा, के गरेर बस्नुभयो हो?
ए बा, ए मैले यहाँ
नमस्ते गरे, नमस्ते नमस्ते। ल ए आज हाम्रो टिम तपाईँहरूले बुवाहरूलाई आज मेरो बर्थडे हो।
गरह हेरिदिन लाग्छु।
बर्थडे भने त जन्मदिन बुवा, जन्मदिन, आज जन्मदिन हो। तपाईँहरूलाई आज बोलाउन आएको निम्ता भन्न साँझ रमाइलो गर्नुपर्छ हाम्रो घरतिर।
ए मासु छ कि छैन, पकाएको छ कि पकाएको छैन खसीको मासु?
मासुको टेन्सनै नगर्नुहोस् न, खसीको खाम भने खसीको छ, कुखुराको खाम भने कुखुराको छ, सबै फराई ग्रेभी रस सबै छ बुवा। आज रमाइलो गर्नुपर्छ। मेयर साहब सबै आउँदैछन्, हाम्रो ठुला बा पनि आउँदै हुनुहुन्छ, तपाईँ आउनु होला है। मेयर साहब
कहाँ रहेछ आज?
ए होइन, म चाहिँ साथीहरूसित यसो बसेको थिएँ। हेर्नु न मेयर साहब, म त कस्तो भुतुक्कै बिर्सेँ, आज मेरै बर्थडे, अब म चाहिँ बिर्सेर आज काममा जाने रे मेयर साहब।
कहाँ बर्थडे भने उहाँ उद्घाटनमा जानु छ त।
नै मेयर साहब आज उद्घाटनमा नजाऊँ, अब छोडिदिनुहोस् उद्घाटन। आज चाहिँ अब केटाहरूले मेरो साथी तर हाम्रो दाइले
कहाँ एकैछिन भए पनि गएर आउनु पर्ने हुन्छ क्या, बोलाइसकेका छन्।
छोडिदिनु भयो, जानिनँ आज गइन्न मेयर साहब, केही हुन्न, आज बर्थडे हो, आज स्पेसल मैले अब आज तपाईँलाई पार्टी दिन्छु ल, कहिले भएन ल आज है, जाऊँ अब खानपिनको सबै व्यवस्था गरौँ ल।
खानपिनको
आज हाम्रो ठुला बानी आउनुहुन्छ, हाम्रा लठियारा दाइ त्यो सबै आउँदैछन्, बाजे सबै आउँदैछन् है, त्यही रमाइलो गरौँ। जाऊँ हिँड्नु मेयर साहब बरु, ल ल ल ल जाउँ ल ल ल।
ल ल हुन्छ हुन्छ जाउँ त।
नमस्ते।
नमस्ते।
ल अब राजेशको बर्थडे छ, केक काटेर अनि टिका सिका लगाइदिनुहोस्। दक्षिणा 1000 रुपियाँ दिनु होला। 1000 रुपियाँ दिनुभयो भने खसीको मासु यसै पाइन्छ क्या है।
1000 रुपियाँ
कुखुराको मासु फेरि 500, खसीको चाहिँ खानु जाडा है।
खसीको 1000 अरे।
खसीको 1000 रुपियाँ खाए पर खसी दक्षिणा 1000 रुपियाँ हाल्नुभयो भने कुरो भन्दा नै।
बुझेँ बुझेँ।
ल ल जाने जाने। ए बा पनि आउनुभएछ। बा यता सुन्नुहोस्, अब यहाँ यस्तो छ, इज्जतको सवाल हुनुहुन्छ, डम्पिङ छ भन्नुहुन्छ, दाम पनि छ भन्नुहुन्छ, कन्सै नभन्नु, दक्षिणा 1000 रुपियाँ दिनु होला। 1000 रुपियाँ तपाईँले डम्पिङ छ भने दाम पनि छ भन्नुहुन्छ,
तैँले देश छोरो हुँदा हुँदा मलाई के
1000 रुपियाँ दिएपछि खसीको मासु है। ल जानु जानु। मेयर साहब नमस्ते।
नमस्ते।
के हेर्ने अब मेयर साहबको त अब इज्जतै अर्कै छ है, नभई नहुने होइन।
मेयर साहब आउनु, मेयर
अब राजेशको छ के अरे, अब बर्थडे छ, दक्षिणा चाहिँ 1000 रुपियाँ दिनु होला, खसीको मासु पाइन्छ यसो है। कुरा बुझ्दा नि। ल जाने जाने।
ल त बजाएर झिकेर दिन्छु मैले।
हामी त के Happy birthday to you, happy birthday to you, happy birthday to you. Cake काटौँ ल, केक काटौँ बाबु। ल ल, पहिला केक काट्न दिनुहोस्। माया बैगुनी बुवा केक काट्नु पहिला। ल ल राजेश केक काट। Happy birthday to you. ल ल ल ल ल ल बुवा बुवा ल ल ल
ल ल मेयर साहब, मेयर साहब
आएछ।
ल
Happy birthday to you.
खाना खानु है। ल खानपिन राम्रोसँग खानुहोस् है। ल ल ल ल ल ल बा खाना खान जानुहोस् है। ल त्यस्तो भए ल। Happy birthday to you, happy birthday to you.
राम्रो साथ दिनु मलाई। मैले मसित लागेदेखिबाट राम्रो पनि भइरहेछ, फलेको छ फुलेको छ, राम्रो गर्दै जानु है।
हजुर मेयर साहब, ल ल ल ल ल मेयर साहब, ल
ल खाना धन्न भित्र खानुहोस् है। ल हजुर ल ल मैले लगाइदिएँ टिका। राम्रो सेट हौ। ल फेरि म किन खाना खाएँ है त। कति भयो कति ल ल
रहन्छ यहाँ कोठामा त सब रहेछन् जानिन्छ घुमाल रहेछन् फटा केटा रहेछन्।
फटा केटा रहेछन्, फटा केटा। ल ए केटा सब भागेछन्, यहाँ त कोही छैन।
यही मान्छे कहीँ भाइ हो, खतम पारे हजार हजार खाइदिए।
खाना सब। ल ल ल ल, म त यही ल ल ल।
केटाहरू सब भागेछ।
के हेर्न छ युट्युब च्यानललाई सर्च गरेर हाम्रो कार्यक्रमहरू हेर्न सक्नुहुन्छ तपाईँले। र भर्खरै हेरेको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो, तपाईँको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। कार्यक्रमलाई हेरेर अगाडि सल्लाह सुझाव दिनु होला भन्न चाहन्छौँ। र कार्यक्रम कस्तो छ तपाईहरुले प्रतिक्रिया दिनुहोला र के छ भन्दाखेरि तपाईले यसलाई सब्स्क्राइब गरिदिनु होला, लाइक अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छौँ। र यस टेलिसिरियलका कथा अनि पात्रहरू सबै काल्पनिक हुन्, कसैको जीवनसँग मेल खाएमा एउटा संयोग मात्रै पनि हुनेछ भन्न चाहन्छौँ। नमस्ते।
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 नमस्ते।